ताललाई थप विकास गर्नको लागि हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको एउटा चाहिँ प्रोत्साहन दिन आउनु भएको छ। विशेष गरी मैले स्वागत धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू लगायत हाम्रो सङ्घीय मान्यज्यू लगायत हामी प्रदेशका सबै छौँ जिम्मेवार, हामी चाहिँ जनप्रतिनिधि लगायतका तपाईँ हामीको सबैको समन्वय हो। सरकारको हो, सरकारले नै गर्नुपर्छ भन्ने मात्रै चाहिँ हाम्रो अभिव्यक्त भयो। हाम्रो पनि व्यक्तिगत रूपमा हाम्रो यो संरक्षण गर्ने, हामी चाहिँ उपभोग लिने हामी जनताको पनि त्यत्तिको दायित्व छ भन्ने हामी बुझ्न सकेको छैनौँ।
अब यो तालले चाहिँ नि आफ्नो औपचारिक रूपमा यो कम्प्लिट हुन्छ भन्ने मलाई विश्वास लागेको छ र यस तालबाट सिँचाइ हुने थुप्रै घरधुरीहरू सिँचाइ हुनेछन् र धेरै यहाँका जमिनहरू, सैकडौँ हेक्टर जमिनहरू सिँचाइ हुनेछन् र जसको कारणले धेरै किसानहरूले, तल तलसम्मका किसानहरूले पनि यस तालबाट हुने सिँचाइको माध्यमबाट धेरै सुविधाहरू अवश्य पनि मिल्नेछ। किनभने मलाई थाहा छ यो अत्यन्त पुरानो ताल कपिलवस्तु जिल्लाको जगदीशपुर, शङ्करपुर, त्यस्तै अन्य तालहरू पनि छन्, त्यसमध्येको यो पनि एउटा ठुलो पुरानो ताल हो र यो तालको मर्मतले र पक्कै पनि यहाँका धेरै कृषिमा आधारित किसानहरूको निमित्त पक्कै पनि धेरै ठुलो टेवा पुग्नेछ।
हामीहरूले वातावरणका कुरा गरिराखेका छौँ। यो शङ्करपुर ताल एकीकृत सिँचाइ तथा जलस्रोत संरक्षण योजना यो नामबाटै काफी छ। यसको उद्देश्यहरू नाममा बढी झल्किन्छ। हामीले वातावरण संरक्षणका लागि, पर्यावरणीय संरक्षणका लागि यस्ता महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। लामो समयदेखि थाँतिरहेको अधुरो आयोजनाका रूपमा लिनुपर्दछ। म यस आयोजनाको कुरा गर्दा म साथीहरूलाई के गर्न आग्रह गर्न चाहन्छु भने, यो आयोजनाको प्रमुखजी, यसको काम पाउनुभएका निर्माण व्यवसायी ठेकेदारज्यू, तपाईँहरूले यो काम समय अगावै सम्पन्न गर्नुहुन म आग्रह गर्न चाहन्छु। र जनप्रतिनिधि साथीहरूलाई, यहाँ प्रदेश प्रमुख सचिवज्यू पनि हुनुहुन्छ, जनप्रतिनिधि साहेबजीहरूलाई खास गरेर यो तपाईँहरूको यो यस क्षेत्रको आयोजना भएको कारणले तपाईँहरूले आफ्नो काम गरिसकेपछि बिहान बेलुका तपाईँहरूको निगरानी यहाँ रहोस्। हाम्रा समस्याहरू यी हुन्। मुलुकको बजेट खर्च भइराखेको छ, समयमा काम सम्पन्न हुन्न, मोबिलाइजेसन पैसा लिएर जाने, काम अधुरो भइरहने, भेरिएसन हुने अनि लागत बढिरहने, काम पनि समयमा सम्पन्न नहुने, अनि जनताले हेर्दाखेरि काम सरकारले गरेन भने जस्तो देखिने, अनि लागत बढ्ने। हाम्रो जस्तो गरिब मुलुकमा 100 रुपियाँकोमा सम्पन्न हुने काम 200 रुपियाँ पुर्याउनु पर्ने, यो सबभन्दा पेचिलो र मार्मिक कुरा हो। यसले मुलुकको अर्थतन्त्रलाई पनि कमजोर गरिराखेको छ, जनताहरूलाई पनि आश्वस्त बनाउन सकिराखेका छैन। सरकार यो मारमा छ। त्यसो भएको कारणले सरकार चाहन्छ आयोजनाहरू सम्पन्न समयमा हुन् र यस्ता आयोजनाहरूमा समयमै सम्पन्न हुने आयोजनाहरूमा भेरिएसन नभइकन काम सम्पन्न हुने आयोजनाहरूमा पुरस्कृत गर्ने व्यवस्था पनि छ नि, सरकारले त्यो व्यवस्था गरेको छ। त्यसो भएको कारणले यो मुख्य कुरालाई यहाँहरूले ध्यानमा राखेर काम गर्नुहुनेछ र गराउनुहुनेछ म आग्रह गर्न चाहन्छु। यो सिँचाइ यत्रो अहिले म आउँदै गर्दाखेरि ठुल्ठुलो गहुँका फाँटहरू, यहाँ भोलि धान फल्ने, सबै 3 बालीसम्म उत्पादन हुने हाम्रो भूमिहरू सिँचाइ हुने कुरा यहाँको पर्यावरणीय दृष्टिकोणले पर्यटकीय क्षेत्रले पनि यो भोलि ताल बनिसकिसकेपछि यहाँका आय आर्जनहरू तपाईँहरूले होमस्टे गर्नुहोला, भोलि एक दुई दिन बस्न पर्यटकहरू आउने होला, आन्तरिक पर्यटकलाई पनि बढुवा गर्ने खालका आयोजनाहरू हुन् यो। र पर्यावरणीय क्षेत्रको हिसाबले, वातावरणीय क्षेत्रको हिसाबले पनि हेर्ने हो भने यहाँ वरिपरि जङ्गल छ, अझ यो जङ्गलहरू चाहिँ हरियाली भएर जाने, अझ घना जङ्गल भएर विकास हुने र बाहिरबाट पनि चराचुरुङ्गीहरू, विभिन्न खालका चराचुरुङ्गीहरू आउने, यसरी पर्यावरणीय हिसाबले पनि हामीले यस क्षेत्रको विकास गर्नु परेको छ, यो आवश्यक छ। यसमा तपाईँ हामी सबैको सहयोग रहोस्। म कार्यक्रमको शुभकामना दिन चाहन्छु। धेरै आयोजनाहरू शिलान्यास हुने, उद्घाटन गर्न नपाइने अवस्थामा थन्किएर बसेको छ। यसो नहोस् यस आयोजनामा सरकारको पनि नजिकैबाट यसमा निगरानी रहनेछ।
हाम्रो सिँचाइमा 700 हेक्टर भनेको लगभग 1000 बिघाभन्दा माथि जमिनलाई सिँचाइ पुर्याउने, अझ ताल हामीले एक्सपान्ड गऱ्यौँ भने अझ बढ्न सक्छ भन्ने किसिमका कुराहरू पनि भए। र मन्त्रीज्यूले अघि भने जस्तो प्रोजेक्ट म्यानेजर र कन्ट्र्याक्टरलाई अगाडि राखेर त्यहाँ अघि गणेशलाई नै साक्षी राखेर अब यो काम चाहिँ समयमा सक्नुपर्छ भन्ने चिज चाहिँ हाम्रो मुख्य लक्ष्य हुनु पर्यो। हामी समयमा सक्नलाई बजेटको व्यवस्थापन गर्नलाई केन्द्र यसको लागि सधैँ तयार छ, बजेटको अभाव हुन्न। तर यहाँ काम गर्ने जुन प्रोजेक्ट म्यानेजरको खटाइ र निर्माण व्यवसाय हाम्रो साथी यहीँ हुनुहुन्छ, उहाँ अगाडि राखेर सबैजना भनेपछि यसलाई समयमा सकौँ भन्ने किसिमको हामी सबैको चाहना छ। बजेटको कारणले रोकिँदैन, काम गर्ने काम यहाँहरूको हो र क्वालिटीको काम समयमा सकियोस् भन्ने हाम्रो चाहना रह्यो।